अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 9 गते बिहिबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। यो जानकारी हामी हरेक दिन प्रस्तुत गर्छौं। यसमा आज जन्मिएका बच्चा कस्ता हुनेछन्, आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम जुरेको छ, यी सबै कुरा हामी राख्ने प्रयास गर्छौं र सुरुवात गर्दैछौँ पञ्चाङ्ग खण्डबाट। चतुर्दशीको दिन छ, लैचह्रे पूजा भनेर विशेष पर्वको दिन छ। यो नेवार समुदायबाट मनाइने पर्व हो यो भने सँगसँगै माघ महिनाको 9 गते बिहिबारको दिनमा इस्वी सन् 2020 जनवरी महिनाको 23 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 पोहेलागा। माघ कृष्ण पक्षको चतुर्दशी तिथि पर्दैछ भने योगमा हर्षण योग, करणमा भद्राकरण पर्दछ दिउँसो 2 बजेसम्म। र विशेष गरेर भद्राकरणको दिनमा नयाँ काम, ठुलो काम, लामो यात्रा, जोखिम मोल्ने काम नगर्नु, सावधान रहनु भनेर बताउँछ। यो कुरा हो के भद्रामा नराम्रो हुन्छ, लगानी गर्नुभयो भने फस्छ। लामो यात्रा भन्नाले ज्योतिषशास्त्रले, वास्तुशास्त्रले चाहिँ 12 घन्टाभन्दा लामो समय यात्रामा लाग्छ भने, यात्रा गरिरहनु पर्छ भने त्यसलाई लामो यात्रा भन्छ। जस्तो काठमाडौँबाट तपाईँ झापा जानका लागि बसमा जानुभयो भने 12 घन्टाभन्दा बढी लाग्छ, तर प्लेनमा जानुभयो भने 12 घन्टाभन्दा बढी लाग्दैन। त्यसअर्थमा लगातार यात्रा गरिरहनु पर्ने स्थिति चाहिँ 12 घन्टा नरहोस् भन्नका लागि बताइएको कुरा हो यो। र लामो यात्रा नगर्नु, गर्नै पर्यो भने विधि हुन्छन्। आज के काम गर्दा सामग्री खाएर यात्रा गर्ने, कुन दिशाबाट यात्रामा जाने भन्ने हुन्छ, हरेक दिनको छुट्टा छुट्टै हुन्छ। तर सामान्यतया लगानी गर्ने कुरा, लामो समयसम्म रहिरहने कुराहरू, फाइदाजनक कुराहरू भद्राको समयमा नगर्दा राम्रो हुन्छ। त्यो कुरा चाहिँ आज दिउँसो 2 बजेसम्म भद्रा पर्दैछ। सँगसँगै चन्द्रमा धनुराशिमा चन्द्रमा रहेका बेलामा विशेष गरेर पूर्व दिशाबाट यात्रामा निस्कनु राम्रो हुन्छ भने संसारमा बच्चा जहाँ जन्मे पनि धनुराशिमै जन्मनेछन्। मात्र समय र स्थानको अन्तरले गर्दा नाममा परिवर्तन भए पनि राशि धनु नै हुनेछ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ भने भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि भने आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने र काममा बाधा आउने, धनमाल हराउने सम्भावना रहेका कारणले गर्दा सावधानी अपनाउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। जिम्मेवारी भने बढी नै रहनेछ भने सहयोगको आशा देखाउनेहरूबाटै धोका पाउने सम्भावना छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने योग परेको छ। पेटमा गडबडी भइरहने भएकोले खानपानमा ध्यान दिनु जरुरी छ।
कन्या राशि,
कन्या राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
तुला राशि,
तुला राशिका लागि भने व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ भने विभिन्न अवसरले पछ्याउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रतिस्पर्धामा केही कमजोरी साबित भइएला। आफन्तबाट टाढिनुपर्ने समय छ भने वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिने समय छ।
धनु राशि,
धनु राशिका लागि भने आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने दिन छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
मकर राशि,
मकर राशिका लागि भने काममा स्थानान्तरण हुन सक्छ, लामो यात्राको सम्भावना छ, लाभ हुने काम प्रारम्भ गर्ने समय छ, साझेदारीमा पनि राम्रो फाइदा हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै उचित हुनेछ। नोकरीमा पदोन्नति र स्थानान्तरण हुने सम्भावना रहेको छ। यस अर्थमा पनि केही चनाखो रहेर अगाडि बढ्नुहोला। राम्रो काम, नयाँ काम, ठुलो काम प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ भने
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पर्न सक्छ, यो कुरा पनि विचार गर्नुहोला। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:59 देखि 12:59 सम्म रहेको छ। यो समय चन्द्र होराको हो र सँगसँगै सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 1:35 देखि दिउँसो 2:45 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको काम सावधानीपूर्वक अगाडि बढाउनु भयो भने राम्रो हुन्छ भने सँगसँगै गर्भवती महिलाले वा यात्रामा निस्कँदा खिर, गुण यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो अनि यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रामा निस्किँदा बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म गर्न, जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू, पितृको कामहरू, विवाहसँग सम्बन्धित कुराहरू चलाउन, बाटो बनाउन, पौष्टिक काम गर्न, आगोको काम बिगार्ने भत्काउने काम गर्न राम्रो साइत जुरेको दिन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अन्य जानकारीहरू। हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली, वास्तु साइत मुहुर्त हेराउन पनि सक्नुहुन्छ र सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनु भयो भने वा मेलमा वा फेसबुकमा पठाउनु भयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ। निशुल्क रूपमा हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। कीर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ। कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान लाउन बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। अनि उहाँको दिमागमा आउँछ मेरो छोरो यहाँ छ, छोरी यहाँ छन्, यस्तो यस्तो भयो, म हराएँ, म कहाँ पुगेँ कहाँ पुगेँ भनेर केही दिन पछाडि आउँछ दिमागमा, सम्झिनुहुन्छ उहाँले र हामी सम्पर्क गरेर छोराछोरीलाई बोलाएर हामी पठाउँछौँ पनि। यो पनि कुरा रहेको छ भने कतिपय स्थितिमा बुवा आमालाई दबाई खाने छुटेर हराएर वा घरमा अलिकति किचोला भएर आउने अनि फेरि फर्केर जाने भइरहेको हुन्छ। त्यस अर्थमा त्यहाँ सङ्ख्या घटबढ भइरहेको हुन्छ। तपाईँले पनि बाटोमा काहीँ कतै बुवा आमाहरू देख्नुभयो, दुःख पाउनुभएको बुवा आमा देख्नुभयो भने तपाईँले आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ वा गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि ती दुःख पाएका बुवा आमालाई तपाईँले तपाईँको ठाउँबाट हामी कहाँ पुर्याइदिने व्यवस्था मिलाउन सक्नुहुन्छ। प्रहरी प्रशासनमा गएर भनेर त्यहाँ प्रहरी दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँलाई भनेर केही एउटा सामान्य सिफारिस यी बुवा आमालाई, उहाँको नाम आयो भने यो नाम गरेको आमालाई बुवालाई कीर्तिपुरको नगाउँ दोबाटोमा रहेको बा आमा घरमा राख्नका लागि सिफारिस गरिन्छ भनेर एउटा सामान्य चिठी बनाइदिनु भयो र त्यहाँबाट पठाइदिनु भयो भने हामी ल्याउँछौँ वा प्रहरी दाजुले नै ल्याइदिनु भयो भने पनि हुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यही मोबाइल नम्बर 98 41 40 50 73 सम्पर्क गर्दा हुन्छ वा बुवा आमा घरमा रहनुहुने हाम्रो अर्को दाजु हुनुहुन्छ, उहाँ दाजुलाई पनि टेलिफोन गर्न सक्नुहुन्छ। तपाईँले सिधै टेलिफोन गरेर लगिदिन सक्नुहुन्छ। आजलाई बिदा पाऊँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।